सम्पूर्ण फोनिज कर्मीहरूमा एकदमै धन्यवाद दिँदै आज यो ऐतिहासिक कार्य भएको छ फोनिज सुनसरी जिल्लाको हकमा र यो नयाँ नेतृत्व आएको छ। यसमा नयाँ नेतृत्व सहितको जुन प्रतिबद्धता मलाई यहाँ दिन गइरहेको छु, यसमा म के भन्न चाहन्छु भन्दाखेरि यो फोनिज जुन छ सुनसरी जिल्ला एकदमै तीव्र गति र द्रुत गतिमा चाहिँ अगाडि बढाउनेछु। र यहाँ चाहिँ प्यारालाइसिस भनेर चाहिँ भनिएको थियो, यो कार्य समिति, पूर्व कार्य समिति त्यस्तो भनिएको थियो, भन्दै थियो। तर यसलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एकदमै यसलाई चाहिँ उपचार होइन, उपचार भन्दा पनि एकदमै साध्य भएर चाहिँ लान्छु। आफू बरु म प्यारालाइसिस हुन्छु तर फोनिजलाई प्यारालाइसिस बनाउन दिन्न म भन्ने चाहिँ म भन्न चाहन्छु र प्रतिबद्धता जनाउन चाहन्छु। त्यसै गरी मलाई यहाँ जिम्मेवारी दिनुभएको छ अग्रज पत्रकारहरू पहिचानको मुद्दा, म आफै पहिचानको मुद्दामा अग्रसर भएको छु। आदिवासीहरूको सांस्कृतिक भूमि लगायतका थान, त्यसै गरी ऐतिहासिक थलोहरूमा म आफै लागेको छु, आफै अगाडि बढिरहेको छु। यसमा पूर्णता रूपमा अगाडि म बढ्छु। त्यसै गरी यो एक नम्बर प्रदेशलाई अहिले जुन षड्यन्त्रपूर्ण रूपमा चाहिँ नाम दिएको छ, यसलाई चाहिँ म घोर विरोध गर्दै पहिचानको आधारमा संवैधानिक प्रदेश हुनुपर्छ भन्ने यो फोनिजले प्रतिबद्धता गर्दछ र यसबाट अगाडि हामी चाहिँ बढ्छौँ र पहिचानको आधारमा यो संवैधानिक प्रदेश एक नम्बर प्रदेश हुनुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ र अगाडि बढ्छौँ। त्यसै गरी हाम्रो सङ्गठनको सम्पूर्णमा सङ्गठित भएर जो असन्तुष्ट हुनुहुन्छ, यहाँ चाहिँ देखियो नेवा पत्रकार असन्तुष्ट देखिएको छ, उहाँबाट हामी सहकार्यमा रहनेछौँ, उहाँहरूलाई पनि ल्याउनेछौँ र सबै जुन जातीय पत्रकार सङ्गठन हुनुहुन्छ उहाँहरूलाई सबैलाई यहाँ आबद्ध गराउने एकदमै म प्रयत्न गर्छु र सबैको सहकार्य र समन्वयमा चाहिँ म यो कार्य समितिलाई अगाडि बढाउनेछु भन्ने म भन्न चाहन्छु र प्रतिबद्धता गर्न चाहन्छु। हवस् त, धन्यवाद।